सोई ढोले सोई, केन्द्रिय सरकार खोइ। सम्माननीय सभामुख महोदय, यति बेला मैले आजभन्दा धेरै अगाडि चैत 1 र 2 गते हावाहुरीले उडाएको जनताहरूको घरको विषयमा मैले सदनमा सरकारलाई अनुरोध गरेको थिएँ। आजसम्म पनि केन्द्रीय सरकारबाट कुनै राहत 65वटा घरमा पुगेको छैन। त्यस्तै गरेर 8वटा स्कुलहरूको छानाहरू उडाएको मैले तपाईँहरूलाई यहाँ अवगत गराएको थिएँ। मैले सदनमा सरकारलाई अवगत गराएको थिएँ। गृहमन्त्रीलाई हामीले भेटेर भनेको थियौँ, यो आवाजहरू, जनताको आवाजहरू, भोजपुरे जनताको आवाजहरू नसुनेको कुरा यो आज मैले उभौली साकेलाको शुभकामनासँगै म अब चाहिँ सुन्नुहुन्छ कि भनेर अनुरोध गर्न चाहन्छु। भोजपुर यस्तो ठाउँ हो, तपाईँ आज मान्यज्यूहरू सब यो सदनमा बस्ने वातावरण बनाउने ठाउँ हो। राणा शासनले सत्ता लिइरहँदा भोजपुरे जनताहरूले पहिलोचोटि राणाहरूको शासन कब्जा गरेको ठाउँ हो। त्यहाँ बालागुरु षडानन्दहरूको ठाउँ हो, त्यो चाहिँ योगमायाहरूको ठाउँ हो, धेरै वीर अग्रजहरूको र ऐतिहासिक ठाउँ हो। यसमा सम्पूर्ण
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
ध्यान आकर्षण गर्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सीमा क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूको भान्सामा चाहिने अत्यावश्यक वस्तु, औषधि लगायतका विषय आयात गर्ने सन्दर्भमा नागरिकलाई आतङ्कित गर्ने सरकारको निर्णयलाई, हरकतलाई अदालतले रोकेको आदेश अहिलेसम्म कार्यान्वयन नहुँदा।
तथा सम्पदा संरक्षण प्रत्यक्ष असर परेको छ। त्यसैगरी राजनीतिक आधारमा नियुक्त नेतृत्व स्पष्ट भिजन, दीर्घकालीन मिसन तथा संस्थागत सुधारप्रतिको प्रतिबद्धतामा जहिले कमजोर देखियो। 2074 सालदेखि निरन्तर प्रयास हुँदाहुँदा पनि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M स्वीकृति नहुन सक्नुले संस्थाले झन कमजोर बनाएको छ। लुम्बिनी केवल धार्मिक स्थल होइन, नेपालको अन्तर्राष्ट्रिय पहिचान हो, सांस्कृतिक, कूटनीतिक र पर्यटन अर्थतन्त्रको आधार हो। त्यसले लुम्बिनी विकास कोषको तत्काल पुनर्संरचना, 10 जनशक्ति व्यवस्थापन, पारदर्शी नेतृत्व चयन तथा दीर्घकालीन संस्थागत सुधार आजको।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
सम्मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, आज म राष्ट्रको गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सरकारी संयन्त्रको असक्षमता, राजनीतिक हस्तक्षेप र व्यथितिका कारण राष्ट्र गौरवका आयोजनाहरू वर्षौंदेखि ढिलाइ भइरहेको छ। विभिन्न अध्ययन अनुसार ठुला आयोजनाहरू एक वर्ष ढिलो हुँदा देशलाई करिब 235 अरब रुपियाँसम्म आर्थिक क्षति हुने गरेको छ। उदाहरणको लागि भेरी बाहुई डाइभर्सन बहुउद्देश्य आयोजना 2077 सालमै सम्पन्न हुनुपर्नेमा आयोजना आजसम्म पुरा भएको छैन। यसले मात्रै वार्षिक करिब 950 करोड रुपियाँ बराबरको घाटा भइरहेको अनुमान छ। एकातिर बजेट छैन भनेर रोइलो गर्ने, अर्कोतिर वर्षेनी करिब 235 अरब रुपियाँ आर्थिक क्षति रोक्न पुरानो सरकारको पहल के थियो? त्यसैले सामान्य प्रधानमन्त्रीलाई संसदमा बोलाएर केवल प्रश्न उत्तर गराउनुभन्दा सरकारी संयन्त्रलाई सक्षम बनाउने, थिति बसाल्ने र राजनीतिक हस्तक्षेप हटाउने काम आवश्यक छ। बरु यस्ता आयोजनामा भएको ढिलाइ र
मान्य सदस्य धनञ्जय रेग्मी।
सम्मान्य सभामुख महोदय, आज म तिनवटा कुरा उठाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ सोसल मिडिया कन्टेन्ट। स्याङ्जा जिल्लाको कुनै व्यक्तिले केही पैसा ऋण लिएर ऋण हो म तिर्छु भन्दै गर्दाखेरि मसँग उसलाई जोड्दै भाग्यो भन्ने आरोप लगाएर फरार भन्ने यस्ता धेरै सोसल मिडिया कन्टेन्टहरू मैले देख्दैछु। तर यस्तै खालका विभिन्न मान्यज्यूहरूसँग पनि जोडेर लेखिएको पाएको छ। यस्तालाई यस्तो दिग्भ्रमित गर्ने, मान्छेको चरित्र हत्या गर्ने र यस्तै कुरालाई हामीले केही पनि कारवाही नगर्ने हो भने यसले चाहिँ यो समाजलाई कहाँ पुर्याउला, त्यतातिर मैले भन्न चाहेँ। दोस्रो, स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा स्थानीय सरकारले शिक्षकहरूको जथाभावी केही आस्थाका भरमा सरुवा गरेर दुःख दिइरहेको कुराहरू आइरहेको छ। 4-5 जना शिक्षकहरूले मलाई फोन गरिसक्नु भएको छ। सँगसँगै अन्य पालिकामा नि त्यही खालको कुनै राजनीतिक हिसाबले अथवा व्यक्तिगत हिसाबले शिक्षकहरूलाई दण्डित गरिँदैछ, त्यतातिर ध्यान जाओस् भन्न चाहन्छु। बर्खा नजिकै छ, सामुदायिक विद्युतले जुन विद्युत प्रदान गरिरहेको छ, स्याङ्जामा 5वटा ठाउँमा त्यो खालको विद्युतहरू उपलब्ध गराइएको छ। त्यो सबै ठाउँमा बारम्बार ट्रान्सफर्मर जाने।
माननीय सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, बाटो छ, एम्बुलेन्स नै हिँड्न समस्या छ। सिन्धुलीको माझीटार चकमकै कटारी सडक तथा गोदार डका चकमकै बाहुनतिलपुङ हुँदै नवलपुर जोड्ने सडक वर्षौँदेखि अलपत्र अवस्थामा छन्। यी सडकहरू निर्माणका लागि पटक पटक ठेक्का लाग्ने, टुक्रे बजेट विनियोजन हुने तर पर्याप्त बजेट अभावका कारण काम समयमा सम्पन्न हुन नसक्ने अवस्था दोहोरिएको छ। जिल्लाकै कालोपत्रले नजोडिएको एकमात्र तीनपाटन गाउँपालिका हुँदै चारवटा पालिका जोड्ने मुख्य दुई सडकको अवस्था यस्तो छ कि नागरिकको अकल्पनीय शास्ति खेप्नु परिरहेको छ। यी सडक केवल स्थानीय तह जोड्ने मार्ग मात्र होइनन्, तराई, पहाड र हिमाल क्षेत्र जोड्ने महत्त्वपूर्ण जीवनरेखा हुन्। त्यसैले सम्माननीय सभामुख मार्फत सरकार समक्ष मेरो विशेष आग्रह, यसपटकको बजेटमा यी दुवै सडकलाई विशेष प्राथमिकतामा राखी पर्याप्त बजेट विनियोजन गरियोस् र निर्माण कार्य 83मै सम्पन्न हुने वातावरण बनाइयोस्। सरकारको विशेष ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवातसँगै कृषकहरू माना छरेर मुरी फलाउने खेतीपातीमा व्यस्त हुन थाल्नुहुन्छ, तर लमजुङका कैयौँ कृषकहरू अझै आकाशे वर्षाको भर पर्नुपर्ने दुःखदायी अवस्थामा हुनुहुन्छ। भएका नहरहरू पनि जीर्ण अवस्थामा रहेकाले सिँचाइको समस्या यसपटक झनै टड्कारो हुने देखिन्छ। तत्कालीन अवस्थामा राष्ट्रकै महत्त्वपूर्ण सिँचाइ मध्येका आयोजनाहरू हुन् हाँडेटार सिँचाइ आयोजना र राइनस्टार सिँचाइ आयोजना। हाँडेटार सिँचाइ आयोजना अहिले बन्द हुने अवस्थामा पुग्ने बन्दकै अवस्थामा छ भने राइनस्टार सिँचाइ आयोजना पनि लगभग बन्द हुने अवस्थामा पुगेछ। सो नहरको राइनस नगरपालिका 7 र 8 मा रहेको करिब 1200 हेक्टर जग्गा यसै वर्ष बाँझो रहने अवस्थामा छ। सोको पुनर्निर्माण तुरन्त सुरु गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र डिभिजन सिँचाइ कार्यालय र पूर्वाधार विकास कार्यालय मार्फत जिल्लाभरि रहेका सिँचाइ समस्याहरू पहिचान गरी तुरन्त सिँचाइको समस्या मिलाउन व्यवस्था गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सोई ढोले सोई, केन्द्रिय सरकार खोइ। सम्माननीय सभामुख महोदय, यति बेला मैले आजभन्दा धेरै अगाडि चैत 1 र 2 गते हावाहुरीले उडाएको जनताहरूको घरको विषयमा मैले सदनमा सरकारलाई अनुरोध गरेको थिएँ। आजसम्म पनि केन्द्रिय सरकारबाट कुनै राहत 65वटा घरमा पुगेको छैन। त्यस्तै गरेर 8वटा स्कुलहरूको छानाहरू उडाएको मैले तपाईँहरूलाई यहाँ अवगत गराएको थिएँ। मैले सदनमा सरकारलाई अवगत गराएको थिएँ। गृहमन्त्रीलाई हामीले भेटेर भनेको थियौँ, यो आवाजहरू जनताको आवाजहरू, भोजपुरे जनताको आवाजहरू नसुनेको कुरा यो आज मैले उभौली साकेलाको शुभकामनासँगै म अब चाहिँ सुन्नुहुन्छ कि भनेर अनुरोध गर्न चाहन्छु। भोजपुर यस्तो ठाउँ हो, तपाईँ आज मान्यज्यूहरू सब यो सदनमा बस्ने वातावरण बनाउने ठाउँ हो। राणा शासनले सत्ता लिइरहँदा भोजपुरे जनताहरूले पहिलोचोटि राणाहरूको शासन कब्जा गरेको ठाउँ हो। त्यहाँ बालागुरु षडानन्दहरूको ठाउँ हो, त्यो चाहिँ योगमायाहरूको ठाउँ हो, धेरै वीर अग्रजहरूको र ऐतिहासिक ठाउँ हो। यसमा सम्पूर्ण
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, सीमा क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूको भान्सामा चाहिने अत्यावश्यक वस्तु, औषधि लगायतका विषय आयात गर्ने सन्दर्भमा नागरिकलाई आतङ्कित गर्ने सरकारको निर्णयलाई, हरकतलाई अदालतले रोकेको आदेश अहिलेसम्म कार्यान्वयन नहुँदा